नमस्कार, जय गोर्खा सबैलाई। र जनता अलग राज्य गोर्खाल्यान्डकै बाटोमा एकदम लागि परेको छ। तर जति पनि यहाँ पार्टीगत मुद्दा बोक्ने नेता साथसाथ झोले, झ्याम्टे, अरौटे, भरौटेहरू छ नि, उहाँहरूको पार्टी अनि नेतालाई आज इङ्गित गरेर झोले, झ्याम्टे, अरौटे, भरौटेहरूको आँखा खोल्न चाहन्छु। यसलाई विरोध नसम्झिनुहोस्। सबै कुरा विरोध मात्र हुँदैन। र यता हाम्रो जातिगत मुद्दा छोडेर जति पनि पार्टीलाई बचाउनुको लागि, आफ्नो नेतालाई लाल कोठीमा विराजमान गराउनुको लागि बङ्गालभित्रको व्यवस्था यानि कि बीटीआर जस्तै जीटीआर छैटौँ अनुसूचीको मोड्युलमा भनेर एकदम आतुर छ, भागादौडी गर्दैछ, मैदानमा कसरत गर्दैछ, बङ्गाल सरकारसँग भेट्दैछ। उहाँ बिमल गुरुङज्यूको उदाहरण दिएर आज तपाईँहरूको आँखा खोल्ने कोसिस गर्छु म। हिजो मात्र मुख्यमन्त्रीज्यूसँग एडमिनिस्ट्रेटिभ मिटिङ हो कि पोलिटिकल मिटिङ हो, कोही बात छैन, तर बिमल गुरुङज्यू बस्नुभयो त्यो बैठकमा। र यता गोरा मोमोलाई किन आपत्ति भएन, गोरा निमोलाई किन आपत्ति भएन? उनीहरू त मजाले विचार गरेर बसिरहेको छ, किन होला सोच्नु भएको छ। जति पनि बिमल गुरुङज्यूले सरकारतर्फ मैदानमा कसरत गर्दैछ, यो कुराले त गोरा मोमोलाई फाइदा हुन्छ, गोरा निमोलाई फाइदा हुन्छ, किन होला? आज हेर्नुहोस्। र बिमल गुरुङज्यूले मागेको छैटौँ अनुसूची यानि कि state within a state, 244, GTR, जेसुकै नाम दियोस्, राज्यभित्रको हाइएस्ट अटोनोमी सिक्स सेड्युल हो। अनि सिक्स सेड्युल भनेको के हो? जनजातिको क्षेत्रलाई संरक्षण गर्नुको लागि नै हाइएस्ट अटोनोमी दिएको सिक्स सेड्युल। त्यसै कारण मैले भनेको, बिमल गुरुङज्यूले जति नै मैदानमा कसरत गरोस्, जति नै राज्य सरकार केन्द्र सरकारतर्फ कसरत गरोस्, गोरा मोमोको मन घिसिङ, गोरा निमोको दावा पाख्रिनज्यूहरू किन चुपचाप विचार गरिरहेको छ? लु केन्द्रले नै, हाइपोथेटिकल, केन्द्रले नै बिमल गुरुङज्यूको हातमा जीटीआर सुम्पिदियो अरे, लु चलाऊ भनेर। सुम्पिने बित्तिकै के हुन्छ? इलेक्सन हुन्छ। इलेक्सन अनुसार, सिक्स सेड्युलको प्याटर्न अनुसार बिमल गुरुङज्यू जीटीआरको चिफ एक्जिक्युटिभ हुनु सक्दैन। अनि थापेर के गर्छ? बुझ्नुभयो? अरौटे भरौटे झोले झ्याम्टेहरू, तपाईँको नेतालाई सोध्नु सक्नुपर्छ। बिमल गुरुङले जीटीआर थापेर पनि चिफ एक्जिक्युटिभको त ठाउँ छोडिदिनुहोस्, डेप्युटी एक्जिक्युटिभ पनि बस्नु पाउँदैन बिमल गुरुङ। किन होला? किनभने सिक्स सेड्युलको प्याटर्नै ट्राइबल एरियाको संरक्षण गर्नु हो। किन बुझ्दैन? अनि भाजपा सरकारले फेरि ट्राइबलको संरक्षण गर्छ, गर्दैछ। अनि यही संरक्षण गर्नुको लागि हामी सबैलाई ट्राइबल बनाउँछ होला। यहाँनिर वर्तमान भाजपा सरकारले 2020 सालदेखि नै हामीलाई जनजातिको मर्यादा नदिनुको लागि हरेक जातहरूलाई टार्गेट गर्दैछ। पाँच छवटा जातलाई माइग्रेटेडको ट्याग लगाइदियो। अर्को जातलाई according to religion, Christian schedule कास्टलाई सेड्युल कास्टको क्याटेगोरीबाट हटाइदिनेवाला छ। उहाँहरू क्रिस्चियन मात्रै रहनेवाला छ। अनि त्यसको बादमा समग्रलाई दिन्छ ट्राइबल। यतिमा यति कि हालैमा बिमल गुरुङज्यूकै जात गुरुङधरीलाई त ओबिसीको सूचीबाट हटायो। अनि दिएको चिजै खोज्दैछ, अझै फेरि दिन्छ।
यहाँनिर जात जातको कुरा छैन, यहाँनिर ट्राइबल भर्सेस नन ट्राइबलको कुरा छैन। तर संवैधानिक तौर अनुसार संविधानले दिएको चिजलाई नै केलाएर हेर्दाखेरि सिक्स सेड्युल ट्राइबल डोमिनेटेड एरियाको लागि, ट्राइबलको एरिया संरक्षण गर्नुको लागि भनेपछि बिमल गुरुङ ट्राइबल हो। बिमल गुरुङले जिटिआर थाप्यो भने पनि मोहन घिसिङलाई सुम्पिदिनुपर्छ बिमल गुरुङले। अब भन्नुहोस् भक्तहरू, सोध्नु सक्छ यो कुरा तपाईँहरूले बिमल गुरुङज्यूलाई, जिटिआर त यस्तो घातक पो रहेछ भनेर सोध्नु सक्छ? यही घातक छ भनेर 2007 सालमा गोजमुमो जन्म भएर चाहिँ सिक्स सेड्युलको विरोध गरेर गोर्खाल्यान्डको बाटोमा हिँडेको होइन? अहिले 19 साल बाद फेरि सिक्स सेड्युल राम्रो छ भन्ने कसरी? तपाईँहरू भड्केलामा पस्नु हुँदैछ, साथसाथ जनता अनि जनताको मुद्दालाई भड्केलामा हाल्नु हुँदैछ। कहिले बुझ्ने तपाईँहरू? नेताले जे भन्यो त्यही सही। गोजमुमोको प्रत्येक केडरहरूले सोध्नुहोस् तपाईँको नेतालाई, बिमल गुरुङज्यू त जिटिआर थापिएपछि चिफ एक्जिक्युटिभ बस्नै पाउँदैन। क्राइटेरिया पो त भाइ, हामीले भनेर होइन, क्राइटेरिया फुलफिल गर्दैन बिमल गुरुङज्यूले चिफ एक्जिक्युटिभ बस्नुको लागि। अनि ठुल्ठुलो कुरा, नेताले भनेको सही, नेतै जय जयकार। त्यसै कारण भनेको, तपाईँहरूले जातिगत मुद्दा त त्याग्यो त्याग्यो, पार्टीगत मुद्दा पनि सहीसँगले त उठाउनु सकेको छैन, बेसी अन्धभक्तिपनमा लीन भएर क्या। हामी जनताको त बाटो अनि लक्ष्य अलग राज्य गोर्खाल्यान्ड छँदैछ। तर आज यो अन्धभक्त झोले झ्याम्टे अरौटे भरौटेहरूको आँखा किन खोलिदिनु परेको भन्दाखेरि चाहिँ नि, तपाईँहरू गलत बाटोमा जाँदैछ। तपाईँहरू गलत बाटोमा गएको कारणले गर्दा हाम्रो अलग राज्य गोर्खाल्यान्डको बाटोमा बाधा उत्पन्न गर्दैछ तपाईँहरूले। न तपाईँहरू पार्टीगत रूपमा उन्नति गर्नु सक्नुभयो, न हाम्रो जातिगत मुद्दालाई नै सफलतापूर्वक त्यो लक्ष्यसम्म पुर्याउनु भयो। त्यसै कारण चाहे गाली नै सम्झिनुहोस्, चाहे विरोध नै सम्झिनुहोस्, आज मैले जे कुरा राखेको छु, एकपल्ट तपाईँको नन ट्राइबल नेतालाई सोध्नुहोस्, कतै तपाईँहरूको साथसाथ तपाईँहरूको नेताको पनि आँखा खोलिन्छ कि